ल, सो अब यसको एन्सर गरौँ। यसमा के के भन्छ? मेरिट्स, यसको मेजर अफ सेन्ट्रल टेन्डेन्सीको हाम्रो उस के हो, आइडियल प्रोपर्टिज के हो र मेरिट्स र डिमेरिट्स के हो अर्थमेटिक मिनको, अब यो सोधिरहेको छ है त। सो अब हामी सिम्पली लेख्छौँ, the ideal properties for a good measure of central or good measure of central tendency are central tendency are given below. Central tendency को प्रोपर्टिज के हो सबभन्दा हामी पहिला यसमा यो पढ्नुपर्ने हुन्छ है। सो अब यो यसैको कुरा गरौँ र म एउटा कुरा भन्छु, यो रेकर्डिङ छ है, यहाँ चाहिँ धेरैजना कोही कोही बिचमा आउँछौ, कोही आउँदै आउँदैनौ, त्यो तिनीहरूको लागि चाहिँ मैले विशेष गरी यो क्लास रेकर्डिङ छु, त्यो मैले आफ्नो यो युट्युब च्यानलमा पनि म हाल्छु है। त्यो मेरो बीपी रेग्मी क्लासेस भन्ने छ, त्यसमा चाहिँ मैले लिङ्क दिन्छु त्यही नै है, त्यसको लागि हेर्नको लागि, सुरुबाट हेर्नलाई। सो यसमा हाम्रो प्रोपर्टिजहरू अब हामी लेखौँ है। सो सेन्ट्रल टेन्डेन्सीको आइडियल प्रोपर्टी के हो त भन्दाखेरि सुरुमा सबभन्दा पहिला हामी के बुझ्न पर्यो भने it should be rigidly defined, यो एकदम क्लियरली डिफाइन्ड हुनुपर्छ। सो त्यो लेखौँ है, it should be rigidly या क्लियरली भन्न खोजेको हो यही, रिजिडली डिफाइन्ड। सेन्ट्रल टेन्डेन्सीको आइडियल प्रोपर्टी के हो? एक नम्बरको यो क्लियरली डिफाइन्ड हुनुपर्छ। ओके, दोस्रो नम्बरको के हो त property? It should be based on all the observation. It should be based on all the observation है। त्यो त्यस्तै गरी भन्न खोजेको यो सबै अब्जर्भेसनमा बेस हुन पर्यो। कुनै एउटा नम्बर लिने, कुनै दुईटा नम्बर लिने, जस्तै पाँचवटा नम्बर छ भने पाँचवटै अब्जर्भेसनलाई लिएर चाहिँ त्यो अर्थमेटिक मिन त्यो हाम्रो डिफाइन हुनुपर्छ। भनेको कसैलाई लिने कसैलाई नलिने भन्न पाइन्न, सबैलाई हामीले समान व्यवहार गर्नुपर्छ भन्न खोजेको। जस्तै कुनै पनि नम्बर छ भने त्यहाँ सबै नम्बरहरूलाई हामीले लिन पर्यो है। अनि it should be easy to calculate, it should be easy to calculate and understand even for a non-mathematical person. ल यो है, के भन्यो फर्स्टमा हाम्रो के थियो भन्दाखेरि के भनेको छ, it should be easily defined. सेकेन्डमा it should be based on all the observation. थर्डमा it should be easy to calculate and understand even for a non mathematical person. भनेको बुझ्न एकदमै सजिलो हुनु पर्यो हैन, क्यालकुलेट पनि गर्न सजिलो हुनु पर्यो र नन म्याथमेटिकल पर्सनले पनि त्यो बुझ्न सक्न पर्यो। जस्तो मिन तिमीले सानो क्लासमा पनि पढ्यौ हैन, मिन भनेको x bar is equal to summation x by n भन्ने कुरा त्यो तिमीले सानैदेखि त पढ्दै आएको कुरा हो, ओके हैन। त्यो क्यालकुलेट गर्न पनि एकदमै सजिलो छ, हो कि नै। सो त्यही हाम्रो सेन्ट्रल टेन्डेन्सीभित्र अब हामी के के पढ्छौँ त्यो त अहिले हामी पढिहाल्छौँ, जस्तो मिन, मिडियन, मोड यिनीहरू पर्छ।
यो सेन्ट्रल टेन्डेन्सीको अहिले हामी प्रोपर्टिज गरिरहेका छौँ। Okay, it should be suitable for further mathematical treatment. यो के हुनुपर्छ त? सुइटेबल हुनुपर्छ फर्दर म्याथमेटिकल ट्रिटमेन्ट। जस्तै तिम्रो स्ट्यान्डर्ड डेभिएसनमा पनि, स्ट्यान्डर्ड डेभिएसन तिमीले यदि पहिला पढेको भए त्यहाँ पनि मिनको युज गरिन्थ्यो है। त्यही भएर के भनेको छ अहिले, it should be suitable for further mathematical treatment. अब जस्तै मिन छ, मिन कहाँ कहाँ अरू ठाउँमा पनि युज हुन्छ होइन, त्यो फर्दर म्याथमेटिकल ट्रिटमेन्ट भने जस्तै तिम्रो स्ट्यान्डर्ड डेभिएसन गर्दाखेरि पनि तिमीले मिन निकाल्न पर्ने हुन्छ होइन, सो त्यहाँ पनि काम लाग्यो है, त्यो कुरा भयो। अनि त्यसै गरी के भनेको छ, it should not be affected much by extreme observation. यिनीहरूको प्रोपर्टिजको कुरा गरिरहेको छु है मैले है। It should not be affected much by extreme observation.
यस्तो क्वेसन पनि सोध्छ र?
यो तिम्रो अलिक पहिला पहिला 2064मा सोधेको क्वेसन हो यो, 2064मा सोधेको क्वेसन हो 5 मार्क्समा है, यो सोधेको क्वेसन हो, त्यही भएर यो मैले गराइदिएँ है। अब यस्तै गरी यो त भयो यसको ideal properties for a good measure of central tendency. यो मैले 5वटा देखाएँ। एउटा क्लियरली डिफाइन हुन पर्यो, सबै नम्बरहरूमा होइन बेस हुन पर्यो, क्यालकुलेट गर्न सजिलो हुन पर्यो र सबैले बुझ्न पर्यो, even for a non mathematical person, math नपढ्ने मान्छेहरूले पनि त्यो बुझ्न सक्न पर्यो। अनि it should be suitable for further mathematical treatment भनेको त्यो जुन हामीले जुन सेन्ट्रल टेन्डेन्सी छ त्यो अगाडि पनि युज हुन पर्यो फर्दर म्याथमेटिकल ट्रिटमेन्टको लागि होइन। जस्तै मिन थियो, मिन चाहिँ स्ट्यान्डर्ड डेभिएसनमा पनि युज हुन्छ। अनि अन्तिममा छ it should not be affected much by extreme observation. Extreme भनेको जस्तो एकदमै तलको नम्बर अनि एकदमै ठुलो नम्बरले त्यो अफेक्टेड हुन भएन है। So it should not be affected much by extreme observation, यसले भन्न खोजेको त्यो हो। ओके, अब यसको मेरिट्स र डिमेरिट्सको कुरा गरेको छ। अब हामी अब लेख्छौँ यतापट्टि मेरिट्स अफ अर्थमेटिक मिन। यसको फाइदाहरू के छ त भन्दाखेरि यो एकदमै क्लियरली डिफाइन्ड छ। जस्तै अहिले हामी मिनको बारेमा त अझै एकदम विस्तारमा पछि कुरा गर्छौँ, तर हामीलाई थाहा छ जस्तै तिमी हामीले सानो क्लासमा पनि पढेको के त भन्दाखेरि मिन भनेको X bar equal to summation X by N होइन, डाइरेक्ट मेथडमा एक्स बार भनेको A plus summation FD by N होइन, यो हामीले सानो क्लासमा पनि पढेको। सो यो कुराहरू भयो होइन। त्यो भनेपछि मिन के हो त एकदमै क्लियरली डिफाइन्ड छ। अनि त्यसपछि 2 नम्बरमा तिम्रो it is easy to calculate and simple to understand. यो पनि मिन हेर त कति सजिलो छ क्यालकुलेट गर्नलाई, हो कि नै? अनि सो यो यिनीहरूको फाइदा हो। It is easy to calculate and simple to understand. त्यस्तै गरी it is based upon all the observation, यो पनि कुरा छ। यो it is based upon अघिकै कुरा छ कि नै, अघिकै कुराहरू छ। किन त अघिकै कुरा छ त यसमा भित्र भन्दाखेरि यो सेन्ट्रल टेन्डेन्सी भित्र हामीले मिन मिडियन मोड यिनीहरू नै पढ्ने हो। सो त्यो भित्रै यो पर्छ है। सो त्यही भएर यसको यो कुरा पनि हो। र it is based upon all the observation. All the observation भनेको भन्न खोजेको के हो भने जस्तै तिमीले 2 3 5 छ होइन, कुनै तिनवटा नम्बर 2 3 5 छ, यसको मिन कति हुन्छ? र 2 3 4 छ र मानौँ 2 3 4 छ, यसको मिन कति हुन्छ? 2 + 3 + 4 डिभाइड बाई 3 हुन्छ कि नै?
अँ।
भनेपछि यसको mean 2 + 3 + 4 divide by 3 भनेको 9 by 3 equal to 3 आउँछ। तिनटै नम्बरलाई लियो, जोडियो अनि तिनले भाग गरियो। त्यही भएर it is based upon all the observation. सबै नम्बरहरूलाई लिएर यसले काम गर्ने भएको हुनाले हामीले भनिन्छ it is based upon all the observation है। यो भयो। अनि त्यस्तै गरी it is suitable for further mathematical calculation. अब मैले अघि नै भनिसकेँ हैन, जस्तै सेन्ट्रल टेन्डेन्सीमा पनि त्यो सेन्ट्रल टेन्डेन्सीको प्रोपर्टिज यो भयो हैन, यिनीहरू यो भयो। अनि यसमा सेन्ट्रल टेन्डेन्सीभित्रै जो हाम्रो यो मिन पर्छ हैन, सो यो पनि के छ त भन्दाखेरि यो मिन चाहिँ तिम्रो स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ युज हुन्छ। सो यो हामीले के लेख्छौँ भने it is suitable for further mathematical calculation. It is suitable for further mathematical calculation. यसको डिमेरिट्सको बारेमा पनि लेखौँ। त्यसले के भनेको छ भने सबभन्दा पहिला it is very much affected by the largest and smallest observation, that is affected by extreme observation. अब मानौँ न, अब जस्तै लार्जेस्ट, जस्तै मानौँ 1000 छ एउटा नम्बर, फेरि अझ एउटा इक्जाम्पल दिन्छु। जस्तै एउटा नम्बर मानौँ, एउटा नम्बर तिम्रो 1000 छ हैन, अनि त्यसपछि अर्को 1050 छ, अर्को मानौँ 1100 छ, अनि अर्को 2 आयो अरे मानौँ 2 आयो। अब हेर त यहाँ कति ठुल्ठुलो नम्बर छन् यहाँ, 1000, 1050, 1100, अनि यहाँ एकदम सानो 2। अब पहिला चाहिँ 1000 प्लस 1050 प्लस 1100 डिभाइड बाई 3 हुन्थ्यो हैन, त्यो भनेको 1000 भन्दा माथि नै आउँथ्यो त्यसको मिन हैन। तर यो 2 ले गर्दाखेरि यो त एकदमै घट्यो, एकदमै लास्टै घट्छ यो हैन। यसको गर्दाखेरि त तिम्रो 600-700 मा घट्छ हैन। अब अहिले चाहिँ 1000 भन्दा माथि आउनु पर्ने, यो 2 ले गर्दाखेरि यो अब 600 पनि आउँदैन हैन, भनौँ 600-700 समथिङ कति आउँछ, 700 समथिङ पोइन्ट कति आउँछ। भनेपछि धेरै अफेक्ट पार्यो नि यो सानो नम्बरले हैन। ठुल्ठुलो नम्बर थियो, एउटा सानो नम्बर आइदियो, मिनमा धेरै असर पर्यो, त्यही भएर त्यही कुरा गर्न खोजेको अहिले। बुझ्यो यो मैले भन्न खोजेको? ठुल्ठुलो नम्बरको बिचमा एकदम सानो नम्बर आयो भने त्यो सानो नम्बरले गर्दाखेरि त्यो मिन चाहिँ प्रभावित भयो भनेको त्यो मिनको एन्सर पनि एकदमै भनौँ न जति आउनु जुन रेसियोमा आउनु पर्थ्यो त्यो रेसियोमा आउँदैन र धेरै अलिक सानो आउँछ भन्ने कुरा हो। र अब 2 नम्बर अर्थमेटिक मिन निकाल्न सजेस्ट गरिन्न यदि हामी क्वालिटेटिभ डाटा, क्वालिटेटिभ भनेको जस्तो तिम्रो कलर, तिम्रो अनेस्टी हैन, यस्तो यस्तो कुराहरू आयो भने हामीले खासमा चाहिँ मिडियन निकाल्न सजेस्ट गरिन्छ है। यो अलि तिम्रो अलि नयाँ कुरा हो। जस्तो अनेस्टी, अब कुन कति इमान्दार छ भन्ने कुरा त्यो डिल गर्दाखेरि हामीले चाहिँ मिडियन निकालिन्छ है, अर्थमेटिक मिन भन्न मिल्दैन है। अब त्यसको अब ब्युटीको कुरा होइन, कुन कति सुन्दर छ, यो सबै क्वालिटेटिभमा पर्यो कि कुन चाहिँ कति सुन्दर छ, कुन चाहिँ कति हैन इमान्दार छ, यो सबै क्वालिटेटिभ भयो। सो त्यही भएर यो हामीले सजेस्ट गरिन्न अर्थमेटिक मिन। यति क्वालिटेटिभ हुँदाखेरि मिडियन निकाल्न सजेस्ट गरिन्छ है, यो मैले पहिले भन्ने। ल त्यस्तै गरी it cannot be calculated by inspection and graphically. तिमीले कहिले सुनेको छ यो मिन चाहिँ ग्राफमा गरेको कहिले थाहा पाएको छौ? त्यो थाहा पाएको छैन। त्यही भनेको छ it can not be calculated by inspection and graphically. तर मिडियन जुन छ नि, मिडियन ग्राफिकली पनि गराउन सकिन्छ। अब त्यो कसरी गराउने म अब अगाडि पनि गर्छु होइन, कुरा गर्छु। तर मिडियन ग्राफिकली पनि गराउन सकिन्छ। त्यो तिमीले I think unit 2 मा पनि पढ्यौ होला, लेस देन ओजाइभ र मोर देन ओजाइभ बनाएको थियौ अनि बिचमा काटिएको थियो, त्यहाँबाट पर्पेन्डिकुलर तान्दाखेरि मिडियन भएको थियो कि नै? हो, त्यो मिडियन चाहिँ ग्राफिकली गराउन सकिन्छ, तर मिनलाई हामीले ग्राफिकली या इन्सपेक्सन हेरेर हेरेर ठ्याक्कै चाहिँ भन्न सकिन्न भनेको। It is not used if one or more classes are in the form less than and more than, that is open-ended classes. जस्तो तिमीले यहाँ म यहाँ देखाउँछु, यहाँ हेर, जस्तो तिमीले त्यहाँ यसरी गरेको थियौ यो मार्क्स भनेर, जस्तै लेस देन 10 मा अब 10 10 को फरक छ भने त्यो भनेको तिम्रो 0 देखि 10 भयो हैन। मानौ एकछिनलाई 10 देखि 20 यहाँ दियो, 20 देखि 30 यहाँ दियो हैन। अब यसले यहाँ मानौ भनेर लेखिदियो मोर देन 30 यस्तो। हेर त यसमा लेस देन पनि आछ, मोर देन पनि आछ भने त्यस्तोलाई हामीले ओपन एन्डेड क्लास भनिन्छ। पहिले यो बुझ्न पर्यो है। सबभन्दा पहिला बुझ्ने, लेस देन पनि यसरी दिएछ, मोर देन पनि यसरी दिएछ भने त्यसलाई भनिन्छ ओपन एन्डेड क्लासेस। र यस्तै फ्रिक्वेन्सी दिएको हुन्छ, फ्रिक्वेन्सी हैन। अब जस्तै 2 3 4 5 यस्तो दिएको हुन्छ। सो यति बेला चाहिँ हामीले मिन चाहिँ निकाल्दैनौँ, यसले भन्न खोजेको त्यही हो है। सो यहाँ आएर हाम्रो यहाँ के भन्छ, it is not use if one or more classes are in the form less than and more than, one or more, एक या एक भन्दा बढी, लेस देन र मोर देनको फर्ममा छ भने हामीले यस्तो बेलामा मिन निकाल्दैनौँ को कुरा छ। अनि अर्थमेटिक मिनको क्वेसन पनि छन् हैन, फर्मुलाहरू पनि छ। जस्तो अर्थमेटिक मिनको फर्मुला त सबैलाई थाहा छ, लेखाउनु पर्छ? लेखाउने भए लेखाइदिन्छु,
लेखाइदिनु न।
लेखाउने भए लेखाइदिन्छु। अर्थमेटिक मिनको फर्मुला लेखाइदिएँ है। अर्थमेटिक मिन
सुरुमा सबैको फर्मुलाहरू लेखाइदिनु।
ल ल ठिक छ। अर्थमेटिक मिन है। अब हेर फर्मुला त यसमा थुप्रै छन् त, अब फर्मुला थुप्रै छन्। यसमा सर्टकट मेथड भन्छ, अनि त्यसपछि स्टेप डेभिएसन मेथड भन्छ हैन, थुप्रै भन्छ।
पढ्दै
सो अर्थमेटिक मिनमा फर्स्टमा मिनलाई सबैलाई थाहा छ, एक्स बारले डिनोट गरिन्छ, हो कि नि? एक्स बार मिन, यसको फर्मुला हो समेसन एक्स बाई एन। कुन सिरिजमा? इन्डिभिजुअलमा। फर
कसरी चिन्ने त?
हो, कसरी थाहा हुन्छ त इन्डिभिजुअल हो भनेर? अब म एउटा क्वेसन गराउँछु अनि त्यसपछि थाहा भइहाल्छ। फर इन्डिभिजुअल सिरिज, तिमीलाई इन्डिभिजुअल, डिस्क्रिट अनि त्यसपछि ओपन के अरे कन्टिन्युस सिरिज भन्ने थाहा छ?
थाहा छ।
इन्डिभिजुअल हो।
थाहा किन उषा?
थाहा थियो, सबै थाहा।
ए ल ल ठिकै छ। अब थाहा ठिक छ, म फेरि पनि भनिदिन्छु, फेरि पनि भनिदिन्छु।
लकडाउनले।
तिम्रो यो इन्डिभिजुअल सिरिज भनेको जस्तो तिम्रो 2 हैन, 7 6 8 10 यस्तो दिएको छ भने यो इन्डिभिजुअल सिरिज हो, जहाँ एउटा मात्र भ्यालु दिएको छ भने त्यसलाई भनिन्छ हामीले इन्डिभिजुअल सिरिज। अनि डिस्क्रिटलाई कस्तो भने जस्तो एक्स पनि दियो, एक्स एफ पनि दियो, यसरी यसरी दियो। यो मानौ एक्स भनेको तिम्रो 20, यता यता 2 हैन, 21 5 22 7 यस्तो दियो भने यसलाई के भनिन्छ? डिस्क्रिट। अनि त्यस्तै गरी अनि तिम्रो मानौ यहाँ मार्क्स भनेर दियो, मार्क्स भनेर, मार्क्स
ग्रेट।
कहाँ लेख्नुभयो?
माथि माथि माथि
माथि हेर न।
0 देखि 10, 10 देखि 20, 20 देखि 30 यसरी दियो हैन। अनि फ्रिक्वेन्सी दियो 1 2 3 यता। अब बुझ, यदि यसरी क्लास इन्टरभलमा दिएछ भने यसलाई के भनिन्छ?
Continuous series.
Continuous series हैन। अब त याद आयो होला नि?
आउँदैछ।
आउँदैछ।
आउँदैछ, कहाँ आइपुग्यो?
कन्टिन्युस सिरिज, यसलाई भनिन्छ कन्टिन्युस सिरिज, ठिक छ। अनि यो जुन यस्तो सिङ्गल नम्बरहरू हुन्छ यसलाई हामीले भनिन्छ इन्डिभिजुअल। अनि यस्तो एक्स र एफ दिएछ भने यसलाई भनिन्छ हामीले डिस्क्रिट।
बुझ्यो नि हैन? इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युअस। एक्स बार मिन भनेको summation x by n for individual series। यसको मैले एउटा क्वेसन, यो जुन 1 नम्बर फर्मुला लेखाएँ, यसको मैले एउटा क्वेसन दिन्छु तिमीलाई। अघि जुन मैले x bar is equal to summation x by n लेखाएको थिएँ नि, त्यसैको युज हुन्छ यहाँ, त्यसैको इक्जाम्पल हो है। X bar is equal to summation x by n यहाँ लेखाएको थिएँ नि, एक्स बार।
कतिखेर भ्याइन्छ र सर?
हजुर?
कतिखेर भ्याइन्छ र?
10 10 को।
ल अब भ्याइन्छ, भ्याइन्छ। अब टाइम, अब 2 मिनटमा भ्याइन्छ यो। ल यहाँ हेर, सोल्युसन।
ए ल ल।
सोल्युसन।
हस् सर।
अब हेर, यहाँ एन कति छ पहिला त्यो लेखा। एन भनेको यता हेर है, 1 2 3 4 5, 5 छ हो। अनि त्यस्तै गरी तिम्रो अर्थमेटिक मिन एक्स बार भनेको तिम्रो कति छ? 33। अनि अब यसमा हामीलाई थाहा छ, we know that x bar भनेको के हो? Summation x by n। So x bar भनेको यहाँ दिएकै छ कति? 33। समेसन एक्स भनेको एक्स को भ्यालुहरू सबै जोड्न पर्यो भनेपछि यो सबै जोड्नु पर्यो, एक्स प्लस 10 हैन, एक्स प्लस 10 हैन, plus 30 plus x plus 20 plus 4x plus 5 plus 40 divided by कति? Divided by 5 भयो। सो अब तिमीले यो सबै जोड्ने, जोडिसकेपछि कति आउँछ म यहाँ लेखिदिन्छु है। 33 is equal to 6x plus 105 आउँछ। यो डाइरेक्ट लेखेँ, हामीसित टाइम थोरै छ। डिभाइडेड बाई 5 र सल्भ गर्ने, सल्भ गरेपछि हाम्रो आन्सर आउँछ यसको x is equal to 10। यो अब टाइम थोरै भएको हुनाले मैले डाइरेक्ट एन्सर लेखिदिएँ। तिमीले सल्भ गरेर 33 5 165 हुन्छ। 165 माइनस 105 भनेको 60, 60 is equal to 6x गरेपछि 6ले डिभाइड गर्दाखेरि आउँछ हाम्रो answer 10। So which is required answer। So यो नै भयो आजलाई हामीलाई।